छ के टायर यार यहाँनिर। ल अब निस्किन्छ जस्तो छ है। ल निस्क्यो है, बल्ल बल्ल निस्क्यो है। के छ दाजु?
गाडी निस्क्यो। सानै तान्रा रहन सही अगाडि अनि।
हेलो साथीहरू नमस्कार, के छ हालखबर, सन्चै हुनुहुन्छ? आजको दिन चाहिँ हामीले अहिले चाहिँ टायर निकालिरहेको छौँ। भर्खर न टायर फेरेको, टायर पङ्चर भएको टायर भर्खरै फेऱ्यौँ। अनि अहिले ब्रेक मिलाउँदाखेरि चाहिँ ब्रेक नै फाँक भएको रहेछ। र साथीहरू भित्र खोलेर अब भर्खर नै भिडियोमा तपाईँलाई देखाउँछौँ। लिभरको चाहिँ गेरै नलाग्ने त्यस्तो भएको थियो। अहिले चाहिँ त्यो चाहिँ बनायौँ। अब नयाँ ल्याउने त यहाँ अब धेरै महँगो भनिरहेछन् होइन, 21,000 रुपियाँ भनिरहेछन् इन्डियादेखि। अब साथीहरूलाई उतैदेखि मगाउनु पर्छ। ल अनि अब चाहिँ हाम्रो चाहिँ हब बाहिर आइरहेको छ, त्यसरी घुमाइदिउँ त भाइ। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुल्ली भइदिएको भए चाहिँ एकदम हपैसँग बाहिर आउने हुन्थ्यो, तर हामीले ब्रेक लेदर फेर्दाखेरि चाहिँ यो क्र्याक हुने धेरै डर के। अब यसमा चाहिँ पहिला पनि यो बुटोलमा चाहिँ क्र्याक भएको थियो र इन्डियाबाटै मगाएको थिएँ। आइरहेछ अङ्कल, आइरहेछ। ल यसलाई चाहिँ निकाल्छौँ। अनि कस्तो रहेछ ब्रेक लेदर, ब्रेक लेदरलाई खोलेर हेरौँ है त। र अस्ति मैले भन्थेँ नि साथीहरू जुन ऊ भएको छ भनेर, त्यो चाहिँ यो है त। यो चाहिँ ब्यान्ड भएको थियो, यो ब्यान्ड भएको थियो साथीहरू, यो ब्यान्ड भएको थियो, धेरै केही समस्या भएको थिएन। अनि यो साइड झोक मार्दाखेरि यिनी छिन्निएको छ। अनि यसलाई चाहिँ अझै दुई चार टिप पछि नै बनाउँला भन्ने मलाई लागिरहेछ, किनभने जहाँसम्म मलाई लाग्छ बर्खाको बाटो छ होइन, त्यस्तै भइहाल्छ। हेरौँ साथीहरू अब अगाडिको भिडियो के कस्तो हुन्छ। अब हामी चाहिँ गाडीको काम भइरहेछ, माथितिर चाहिँ रोल्पामा चाहिँ कस्तो कस्तो समस्या भयो हेरौँ है त। म पनि एडिट गर्छु। अब लाग्छ अगाडिको भिडियो। यो चाहिँ छ र त छ साथीहरू, यसमा चाहिँ ग्याप देखिएको रहेछ, त्यो कारणले चाहिँ, किनभने अस्ति फेरेको, यसलाई चाहिँ फेरि फिट गरिदिन्छौँ साथीहरू। यस्तै बेकारमा खोल्ने फिट गर्ने भयो नि।
भाइ मोबाइल 10 मिनट खानु लगिदिन्छ, पानी पर्न लागेको छ।
ल ल thank you भाइ, thank you, एकदम धन्यवाद है त।
लाइक गर्नु होला, को च्यानलमा सेयर गर्नु होला।
लाइक गर्नु होला, सेयर ल स्माइल। यो गाडीमा चाहिँ पेन्ट भइरहेछ, अनि यो गाडीको पेन्ट हेर्छु, यसमा चाहिँ दामी भयो छ भने म चाहिँ यो गाडीलाई रातो गराउँछु है त। साथीहरू कमेन्ट गर्नु होला। यो गाडीको प्रतीक्षामा रहन्छु म, यो गाडीको कलर हेर्छु पहिला कस्तो गराउँछन् भाइले।
कलर त यो बढ्ने कलर हुन्छ।
एकदम बेस्ट कलर भयो भने मलाई मन खायो भने अनि म यो बोर्डमा गराउँछु।
अस्ति नै अटो गरेर दिएँ त यस्तो साइनिङ आएको थियो, बवाल थियो, तपाईँ हेरे पनि मक्ख बस्नुहुन्थ्यो।
यो गाडी चाहिँ मलाई देखाउनु पर्छ है त।
ल हुन्छ।
काम गर्दा गर्दै अब टायर त केही भएको रहेनछ, लेदर केही भएको रहेनछ, पछाडि चाहिँ बनाइहाल्यौँ। र अब यो टायरलाई फिट गर्नुपर्ने छ। डबल मेहनत भयो क्या अघि भर्खर यो गरेको है तेरिका। अब अङ्कलले चाहिँ उहाँले खुस्छ भन्नुभयो यार, तनाव भयो। अब चाहिँ गाडीलाई चाहिँ यसै छोडेर पानी यत्रो पर्न लागिहाल्यो, अब पानी पछि नै हुन्छ अब। ल है त साथीहरू, पानी चाहिँ पानी पर्न लागिहाल्यो। बेकारमा हामीले चाहिँ काम बढाइहाल्यौँ, आफ्नो काम आफैले बढाइहाल्यौँ।
यो बुढालाई बाइक चलाउन आउँदैन क्या हो? यिनीहरू कोर्केर साइड दिने होला। सबै भैयाहरू होला। चारवटा यहाँ तल दिएर छ नि। यो क्यामेरालाई पारेर पिच गरे जस्तो लिन्छ त यार।
हेरौँ न त्यसको आगोलाई जस्तो। ल खायो एउटाले ओभरट्याक। आम्मा कस्तो अड्केको हौ त्यहाँ। कहाँ अहिले आएको हो यो? अस्ति थिएन नि यो। कत्रो आहा यार। तानै तानेर रहेनछ यो गाडीले। अनि बल्ल तिनवटा त ओभरटेक खाछन्, अहिले तिनवटा बाँकी छ। ल खायो मा ओभरटेक। लास्टै लाइन गर्नु यार। अरू त्यही पारी छ यार। कहाँ गयो? अरू गयो, दुईवटा गएको छ क्या हेर्ने। नगर्ने क्या। ल यसले पनि ओभरटेक खायो। लास्ट त एउटा छ बाँकी। ल यसले पनि ओभरटेक खायो अब।
गाडी फसेको अवस्था।
टायर ध्वस्त हुने भयो बेटा। टुप्पोमा गएर अड्क्यो यार नि। अनि टुप्पोमा त झन् उकालो छ यार, अनि कहाँ हुन्छ त यार। त्यहीँबाट पेल्ला छ कहाँ चर्ला कि यार त्यहीँबाट। झन् खोलिने भयो बेटा बाटो। गयो नि, गयो गयो बेटा। चढ्यो यार नि। ए हे हाम्रा गाडी
यस्तो बाटोमा क्यामेराले त अझ हिलो हिलो लिन्न यो त अझ राम्रो पो लिन्छ क्या त।
यहीँ थिएन भन्दा।
यो भलग पटाउँदैनन् के हो यार। के भयो भने त गोविन्द र यो सँगसँगै गयो होला नि, नत्र भने त अलि फरक हुनुपर्ने हो केटाहरू।
ए त्यो गोविन्द त्यो नाम
अर्कोको नाम राई के राई?
राई सुन्नाला
ब्याङ्क खोल्ला।
के भन्छ मेरो
हाँ
पलदाल के भन्छ मेरो।
अब यो बाटो त म प्रधानमन्त्री भएपछि पिच्ने होला के र। हेलो एसएसबी सुन्नु न, के रे घरदै गाउँ जाने बाटो कहाँ हो? कस्तो लिन्छ यार, कस्तो लिइरहेको कि भिडियो कस्तो अडेर अडेर जस्तो लिइरहेको है, सिसा बन्द गरेर। ल साथी हो होइन, हामी चाहिँ यो रोल्पाको र माडीको सिमानामा होइन, अब यहाँनिर गाडी फस्यो। अब ढुङ्गा सुङ्गा हालेर जुगाड गरेर अब चढाउन लाग्छु, हेरौँ अब चढ्छ कि नै होइन। बाटो हालेर हेर्नु त, यस्तो छोयो कि आफ्नो गाडी यार। हामी चाहिँ ढुङ्गा सुङ्गा हालेर ट्राई गर्दैछौँ होइन, अब हेरौँ। गाडी चाहिँ कुटेर आएछ है, नाच्छ क्या टायर यार, त्यहाँनिर गाडी नाचिरहेको छ यार। ल अब निस्किन्छ जस्तो छ है, ल निस्क्यो है, बल्ल बल्ल निस्क्यो है। ठ्याक्क लगभग आधी घन्टा जति फस्यो होला।
चाहिँ हेर न फेरि रन क्या अरे। ओ नो, भेट्नै सकेन त यार। के छ दाजु?
ओ गाडी निस्क्यो,
जाम होइन?
निस्क्यो गाडी,
निस्क्यो निस्क्यो।
तँलाई निकाल्न सक्नु न यार।
भिडियो चाहिँ हेर्नुभयो के कस्तो लाग्यो होइन। सो हाम्रो बिचमा चाहिँ अहिले हामी चाहिँ विवश भाइ र म चाहिँ एन्डिङ गर्दैछौँ र कतिपयलाई लागिरहेको होला विवश भाइको गाडी पनि आज देखाइहालौँ है त। विवश भाइको गाडी चाहिँ कस्तो बनिरहेको छ भन्दाखेरि हामी चाहिँ विवश भाइको गाडी हेर्न गइरहेको छौँ। हेरौँ साथीहरू के कस्तो भएको छ। हाम्रो चाहिँ जहाँ मेरो गाडीको काम भएको थियो त्यहीँनिर चाहिँ बनाइरहेछौँ। पछाडि चाहिँ हाम्रो गाडीको काम भइरहेछ भने अब चाहिँ उता गएर यहाँ चाहिँ ल साथीहरू अब चाहिँ
भैयाको बन्नु पर्यो छैन।
नदेखानु चाहिँ पब्लिकलाई।
विवश भाइले चाहिँ अहिले सुन मिरिरहेको छन्। सो अहिले भाइको चाहिँ गाडीको काम के कति भयो भनेर पनि देखाउँ भनेर
मेरो गाडी चाहिँ यो हो भन्ने
विवश भाइको गाडी चाहिँ यो हो भनेर भन्नुहुन्थ्यो, तर योभन्दा पनि बब्बाल छ यसको हिसाबमा। ल है त साथीहरू, यो चाहिँ विवश भाइको गाडी बनिसक्यो, सेम टु सेम बनेछ होइन। फरक भनेको के फरक देख्नुभयो तपाईँले यो कमेन्ट गर्नुहोस्, उसको पछि चाहिँ म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ डाला हेर्नुहोस् राम्रोसँग साथीहरू, अनि उसको पछि चाहिँ फरक देखाउनु होला है त। ल सबै हेर्नुहोस्, सबै हेरिसकेपछि चाहिँ फरक चाहिँ म तपाईँहरूलाई पनि देखाउँछु। तपाईँले पहिल्यै हेरिसक्नुभयो भने कमेन्ट गर्नुहोस्। भाइ यो कसको लागि लिएको यो डन्डा
यो यार मैले अरू अर्कै गराउनु भन्नु भनेको थिएँ, तर दादाहरूले बनाउनु सक्दिनँ भन्नुभयो।
कस्तो गराउने, के गराउने खोज्नु भएको थियो
मैले यहाँ अगाडि बम्परहरू के के अलि मोडिफाई गर्नु भनेको थिएँ।
हो? यो डन्डा बचेछ, भिडियोमै मागौँ न त के भन्छन् है त। यो मलाई दिउँ न त यहाँ।
के गर्ने आर के तपाईँले फेरि सबै पुरै चाहिहाल।
मलाई चाहिन्छ, पुरै चाहिन्छ। फेरि तपाईँलाई चाहिन्छ भने तपाईँ राख्नु, चाहिन्न भने चाहिँ मलाई पुरै चाहियो। सो फाइनली साथीहरू कति परेछ भन्नु न?
महँगो परेछ भने यतिलाई मात्रै 400 परेछ क्या।
यतिलाई माथि 400 परेछ। ओके, अफकोर्स it's okay.
यो माटो 900 वटा
त्यो मात्रै छोटो किन ल्याउनु भयो त यार?
यहाँ हालेको छ। यो पुरा त दिनु पनि पऱ्यो नि 20 फुटको।
ए छोटो भएन र त्यो अब के गर्ने हो?
त्यो के गर्ने यार, हुडमा हाल्ने कि के गर्ने यार?
त्यो हुडमा छोटो भइहाल्छ नि,
यो छोटो छ, हुडमा हाल्ने के गर्ने हो? हालिदिउँ हालिदिउँ, छोटो पनि हालिदिउँ है।
छोटै हाल्ने।
छोटोमा हालिदिउँ, नसानो सब सानो
यो चाहिँ हाम्रो गाडीको जस्तै बनाउन लाग्नु भएको छ, ठिकै छ, it's okay, हालिदिइहाल्नुहोस्। ल साथीहरू गाडीको हुड चाहिँ सेम कपी भयो नि त, यो चाहिँ यो पनि सेम बन्यो। तर यस्तै खालको मैले चाहिँ सुरुमै चन्द्रपट्टालाई चाहिँ यस्तै बनाउने भनेको साथीहरू, यस्तो बलियो बनाउने भनेको, तर चाहिँ उहाँले चाहिँ आफ्नो दिमाग लगाएर छुट्टी गर्नुभयो, तर ठिकै छ। तर यो स्टिलको भएपछि चाहिँ पुरै स्टिलको भए राम्रो लाग्थ्यो, तर यो माथि स्टिल भएर ठिकै छ। अब यो चाहिँ धेरै बाहिर गराउनु भयो भाइ, यो भनेको यहाँ हुनुपर्ने कि यो बाहिर भयो।
इन्च बढी भयो नि, अझ 6 इन्च हुन लाग्ने।
ल है साथीहरू, अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ कमी देखान्छौँ। फरक, कमी भन्दा पनि फरक, कमी त केही पनि छैन, यहाँको पनि दामी नै छ, फरक देखान्छौँ है त। डन्डा चाहिँ सेम बनिहाल्यो, डन्डा चाहिँ ल ठिक छ, हाइटको हिसाबले ठिकै हो, त्यो पनि हाइटको हिसाबले ठिकै हो।
के गर्ने नै
किनभने अब मेरो हुडको हाइट कम छ, त्यही भएर मैले होचो छ, यसमा म्याच खान्छ नि त ठ्याक्कै, अग्लो छ नि त यो हुड अग्लो भयो, हुड अग्लो छ, त्यही भएर यो डन्डा पनि अग्लो नै हुनु पर्यो।
हाम्रो हुड अलि अग्लो भयो नि दाइ, डन्डा के भन्न खोजे होइन कि साइडको डन्डा के अघि हेर्दाखेरि होचो हुन्छ क्या भनेपछि ल्याइरिन्डो काट्ने बेला तालेको छैन त्यो हुडको के डन्डा के।
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ भाइ। ल है त साथीहरू, अब चाहिँ एकदम चेन्ज भनेको चाहिँ एउटा चाहिँ झालर बनाउनु भएको छैन, एउटा मेन कुरा त्यो भइहाल्यो। र यो पनि सेम बनाउनु भएको छ, यो पनि सेम छ होइन हाम्रो दुवै गाडीमा। अनि यो पनि लगाउनु भएको छ, यो पनि ठिकै छ, सेम टु सेम भइहाल्यो। यो पनि सेम छ, तर यसमा के छ भन्दाखेरि फरक भनेको यो चाहिँ हाम्रो नम्बर लट्किने छ, यसमा चाहिँ सिम्पल छ, अनि बाँकी चाहिँ माथिको छ एउटै भइहाल्यो। यो पनि हुबहु सेम टु सेम छ, लो खोल्ने, यो भित्र बाहिर गराउने, यो चाहिँ सेम टु सेम छ, कुनै फरक छैन। ल अब के लेख्नुहुन्छ त्यो चाहिँ भाइलाई थाहा होला। यो अलिकता फरक केही छैन, सेम भनेपछि यसरी चाहिँ गाडी चाहिँ पछाडि राख्ने हो भने सेम लाग्छ। ल है त साथीहरू, अब के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो चाहिँ हाम्रो विवश भाइको गाडी होइन, आज कस्तो लाग्यो के लाग्यो भनेर। सो मलाई चाहिँ एकदम युनिक लागिरहेछ। ठिक छ, जे होस्। अब हिँड्दाखेरि चाहिँ शहीद मार्गमा कपी गाडी भए पनि एकदम दुवैजना चाहिँ सँगै हिँड्यौँ भने चाहिँ बब्बाल लाग्छ। फरक हाम्रो के हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ जिएम सप्लायर्स हिँड्छ भने यसमा चाहिँ सहकारी स्टोर एन्ड सप्लायर्स हिँडिरहेको हुन्छ, बस त्यति फरक छ। यहाँको गुरु चाहिँ हाम्रो विवश भाइ हुनुहुन्छ। अनि यो चाहिँ मोडिफाई कहाँ भइरहेछ भन्दाखेरि नाम के छ अरे हाम्रो,
बारी बोडी।
यहाँ हुनुहुन्छ हाम्रो दाई, यहाँलाई सबैले चिन्नुहुन्छ के अरे हाम्रो रोल्पाली दाई। ल सम्पूर्णमा चाहिँ यहाँको अनुहार चाहिँ एकदम राम्रोसँग चिनिराख्नु होला। लोकेसन भन्दाखेरि कहाँनिर भन्दाखेरि ठ्याक्कै आउनुभयो भने यो चाहिँ चन्द्रपट्टा वर्कसपको छिमेकमा चाहिँ सबैभन्दा पहिला बडी कारखानामा चाहिँ आउनुभयो भने चाहिँ यहाँनिर बसको काम भइरहेको हुन्छ। प्रायः एउटा दुइटा भए पनि बस चाहिँ उम्मेको हुन्छ है त साथीहरू। यहाँ चाहिँ हुडको काम, तपाईँहरूले हुड बनाउनु पर्यो अथवा कुनै पनि काम गर्नु पर्यो भने एकदम राम्रोसँग यहाँ चाहिँ बनाउँदा हुन्छ। र बडी यसरी चाहिँ हेर्न सक्नुहुन्छ। बसको चाहिँ प्रायः चाहिँ बसको बडीको काम चाहिँ भइरहेको हुन्छ है त साथीहरू। बसको कामको चाहिँ यहाँ एकदम राम्रोसँग काम भइरहेको हुन्छ। जे होस् ऊ भइसक्यो भनेपछि अब चाहिँ हाम्रो यो सो भनेको नेपालमा भित्रिसक्यो भनौँ है त। अब चाहिँ दुईवटा गाडीमा चाहिँ तपाईँहरूले देखिसक्नुभयो। आउँदा चाहिँ अब रोल्पामा पनि अब हुलेरीबाट कतै कसैले बनायो भने अथवा माथिबाटै कसैले बनायो भने चाहिँ सेम टु सेम हुनेछ गाडी चाहिँ। यसरी चाहिँ हाम्रो पार्ट 2 सेकेन्ड गाडी पनि बनिसक्यो।
अरे इन्डियन गाडी आइसक्यो इन्डियाबाट भन्नु न यहाँ।
र के आइसक्यो अरे भाइ। ल साथीहरू, अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ।
इन्डियन गाडी।
हेरौँ अब के कस्तो हुन्छ। बल पनि लिइसकेको छन् भाइले, तर यो भाइले चाहिँ यति बल ल्याउनु भएर चाहिँ मैले त बल ल्याउने फेरि फेरि हुने फेरि अरू ल्याउने गर्दाखेरि चाहिँ मेरो त 25-30 बल लागेको थियो। ल भाइ, यो चाहिँ के बनाउने मलाई यो भनिदिनु न तपाईँले,
म कन्फ्युजमै छु दाइ,
भन्नु न के बनाउने छ कि यसको?
पैसा खेरै गइहाल्छ क्या। लग्नेमा लग्नुहोस्
बस सिधै कुरा चाहिएपछि म फेरि ल्याउँला होइन।
सिधै होइन,
नै मलाई यसको भन्नुहोस् के तपाईँले के बनाउनु नि हो?
लग्नुहोस्। यो मैले भनेको यहाँ तल मैले मोडिफाई गर्नु भनेको थिएँ, भएन क्या
तपाईँको युज गर्ने छ भने चाहिँ
तल यसरी तल भाइ
तल। अँ
मुनितिर गर्नको लागि त्यो छ नि, त्यहीको गर्नुहोस् न।
भयो अब गर्नु।
ल है त साथीहरू, अब चाहिँ मैले यसमै मागिसकेँ। यो चाहिँ मैले लग्छु भनेको छु, तर अब भाइले अझै सोच्दै हुनुहुन्छ के के गर्ने भनेर।
ओइ
तर भाइलाई चाहियो भने भाइको काम चाहिँ गर्न दिनुपर्छ।
कहाँ यहीँ पो हान्छ र दाइ
अब चाहिँ पछि मलाई
कहाँ
अर्थिङमा?
चाहिँ अब यसको चाहिँ के बनाउँछु भन्ने चाहिँ मलाई मात्रै थाहा छ।
त्यहाँ स्पार्किङ गरेर होला त्यहाँ।
ल यसलाई चाहिँ म लग्छु होला, यसको चाहिँ माथि डन्डा बनाउँछु होला म माथि। कुन डन्डा भनेर म चाहिँ लास्टमा भन्छु साथीहरू। अहिलेको लागि चाहिँ बेस्ट अफ लक। फेरि अब नेक्स्ट भ्लग कहाँको हुन्छ हेरौँ है त साथीहरू।